नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण र बीआरआई कार्यान्वयनलाई लिएर भइरहेका बहसबारे नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको एजेन्डाका रूपमा अहिले सबैभन्दा बढी बहस बीआरआई कार्यान्वयनलाई लिएर भइरहेको छ। के सत्तारूढ एमाले र कंग्रेस बीच यसबारे एकमत बनिसकेको अवस्था हो?
त्यसमा मलाई खासै विमति छ जस्तो मलाई लाग्दैन। हिजो प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ र बाहिर नै यो बढी ज्यादा प्रचार भएको जस्तो मलाई लाग्छ।
बीआरआईका परियोजना कार्यान्वयन गर्न ऋण लिने कि अनुदान भन्ने विवादमा चाहिँ कहिलेसम्म अल्झिने हो? प्रधानमन्त्रीको भ्रमण त मङ्सिर 17 गते अर्थात् अर्को साता सुरु हुँदैछ।
यो विषय पनि बाहिर नै धेरै बढी चर्चा र छलफलमा आएको हो। नेपाली काङ्ग्रेस पार्टीले धेरै अगाडि नै अहिले जुन देशमा ऋणको भार बढ्दो छ, ऋणको सामर र ब्याज तिर्ने दायित्व बढ्दैछ, त्यस्तै गरेर हाम्रो तलब भत्ता, सामाजिक सुरक्षाका अन्य दायित्वहरू समग्रले गर्दा हाम्रो पुँजीगत खर्च गर्ने क्षमता घट्दैछ। त्यसकारण ऋण लिने विषयमा हामीले पुनर्विचार गर्नुपर्छ। समग्रमा नै, खालि चीनसँगको विषयमा मात्र होइन, समग्रमा नै हामीले कस्तो खाले ऋण लिने या के आधारमा ऋण लिने भन्ने विषयमा मैले त अर्थमन्त्री हुँदा वर्ल्ड ब्याङ्क एडिबीसँग सहुलियतपूर्ण जुन ऋण हामी लिने गर्छौँ, 40-45 वर्षमा तिरे हुन्छ, 1% भन्दा ज्यादा कम ब्याज दरमा हुन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। त्यस्तो आयोजनाहरूमा समेत त्यो आयोजनाको मेरिट, त्यसले हामीलाई कति फाइदा दिन सक्दछ, त्यसका आधारमा यथेष्ट मूल्याङ्कनको आधारमा मात्रै ऋण लिनुपर्छ भनेर कति त हामीले पुनरावलोकन पनि गऱ्यौँ। जहाँसम्म द्विपक्षीय ऋण लिने विषय छ, चाहे चीनसँग हामी बीआरआई अन्तर्गत भनिराखेका छौँ, भारतसँग अन्य देशसँगहरू पनि जुन चाहिँ द्विपक्षीय ऋण लिन्छौँ, ती ऋणहरू चाहिँ अहिलेसम्म प्रकृति के छ भने तिनै देशबाट सामान आउने, तिनै देशबाट काम गर्ने समेत आउने, ठेक्का उनीहरूकै देशबाट आउने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नहुने, यी सबैले गर्दा देशलाई खासै फाइदा नहुने। त्यसमाथि हामी आयोजनाहरू यथेष्ट अध्ययन बिना नै हामी त्यसमा ऋण लिने, जसले गर्दा भोलिको दिनमा तिर्नै नसक्ने अवस्था, ऋणमा डुब्ने अवस्था निस्कने। त्यसो हुनाले हामीले समग्रमै यो द्विपक्षीय ऋणहरूको सवालमा हामीले अहिले यो ऋणमा जोड दिनुहुन्न, ऋण दिनुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यसै अन्तर्गत चीनसँगको सन्दर्भमा पनि बीआरआई अन्तर्गत जुन चाहिँ सामान्यतया अन्तर्राष्ट्रिय स्तरमा ऋण दिने प्रावधान ऋण दिँदै आएको छ चीन सरकारले, नेपालको हकमा हामी ऋण स्वीकार नगरौँ, बरु यहाँ
हजुर, डाक्टर साहब, तपाईँले ऋणको विषयमा जसरी व्याख्या गरिरहनु भएको छ नि, तर अहिले यहाँ आम बुझाइ चाहिँ कस्तो देखिन्छ भने के ऋण लिन हुन्न बीआरआईका सन्दर्भमा भनेर कंग्रेसले अडान राखेर कतै कंग्रेस बीआरआई कार्यान्वयन नगर्ने मुडमा पुगिसकेको त होइन भन्ने आशंका पो व्यक्त गरिँदैछ त।
त्यो होइन, त्यो चाहिँ गलत किसिमबाट त्यसलाई व्याख्या गरिएको हो। मैले नै म परराष्ट्र मन्त्री हुँदा हामीले एमओयु समझदारी पत्रमा यो बीआरआईको हस्ताक्षर गरे हो। त्यसमा मूलभूत रूपमा तीनवटा विषय छ। धेरै कुरा जो हाम्रो राष्ट्रिय हित र स्वार्थ अनुकूल थिएन हामीले हटायौँ। त्यसमा मूलभूत रूपमा के छ भने एउटा बीआरआई अन्तर्गत लगानी ल्याउने, लगानी नेपालभित्र चिनिया लगानी ल्याउने, जसमा चाहिँ अब कल कारखाना होला, उद्योग व्यवसायमा लगानी गर्ने कुराहरू होला, त्यसमा लगानी ल्याउने। दोस्रो प्राविधिक सहयोग लिने र तेस्रो कनेक्टिभिटी, दुई देश बिचको जुन चाहिँ बाटो घाटो तमाम विषयहरू छ त्यसमा सहयोग लिने भन्ने कुरा उल्लेख छ। त्यसमा अब ऋण या अनुदान भन्ने कुनै विषय त्यो चाहिँ प्रारम्भिक समझदारी पत्र भएको हुनाले त्यसमा अरू कुराहरू छैन। अब आएर यसलाई कार्यान्वयनका कुराहरू आए। कार्यान्वयनको कुरा गर्दा ओलीजी प्रधानमन्त्री हुँदा पनि धेरै कार्यान्वयन यो गर्ने त्यो गर्ने अनेक गर्ने कुराहरू चाहिँ आए, तर खासमा यसको कार्यान्वयन तहमा केही पनि भएको छैन। अब कार्यान्वयन गर्दा अब यो कुरा आयो के कस्तो खाले आयोजनामा सहयोग लिने, के शर्तमा सहयोग लिने, कस्तो किसिमको सहयोग लिने, कुन स्वरूपको सहयोग लिने कुरा अहिले चर्चाको विषय भएको हो।
हजुर,
त्यसो हुनाले यो ऋण अनुदानको विषय पनि अहिले उठेको हो कि
तर नि डाक्टर साहब, बीआरआईको जुन खालको मोडालिटी अन्य देशहरूमा पनि कार्यान्वयन भएको हेर्दा चाहिँ ऋण लिन्न अनुदान मात्र लिन्छु भनेर कतै अनुदान मात्र लिन्छौ भन्नुको अर्थ चाहिँ बीआरआई कार्यान्वयन गर्दैनौ भन्ने सन्देश अथवा अर्थ चाहिँ बोक्छ कि बोक्दैन?
त्यो होइन। त्यसमा बीआरआई अन्तर्गत अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो समझदारी पत्र मैले भने नि, नेपालले जुन बीआरआई समझदारी पत्र मैले नै गरेँ,
सन् 2017मा।
त्यसमा ऋण लिने त भनेको छैन होइन। अब अन्य अन्य देशमा जुन चाहिँ चिनले त्यस्तो समझदारी पत्र गरेको छ, त्यहाँ पनि त्यस्तो प्रारम्भिक डकुमेन्टमा ऋणै यो भन्ने हुँदैन। अब जब कार्यान्वयन सम्झौता हुन्छ, कार्यान्वयन सम्झौतामा ऋण लिने अथवा के गर्ने कुरा चाहिँ सम्बन्धित देशहरूले दिन्छ, गर्छन्। त्यो सम्बन्धित देशले उनीहरूको आवश्यकता र स्वार्थ अनुसार गर्ने हो। के आवश्यक छ, कसैलाई ऋणै लिनुपर्ने आवश्यकता होला होइन, तर हाम्रो लागि अहिलेको परिस्थितिमा ऋण लिने अवस्था हाम्रो छैन। त्यसको कारण के छ भने हामीले सहुलियतपूर्ण ऋण, लामो समयमा तिर्ने ऋण, एडिबी वर्ल्ड ब्याङ्कको ऋणहरू नै समग्रमा कार्यान्वयन गर्न सकेका छैन। त्यसको धेरै कम प्रतिशत खर्च भइराखेको छ। भनिसकेपछि जुन यो द्विपक्षीय ऋण हामी अहिलेको सन्दर्भमा चिनसँग दिने जुन ऋणको सन्दर्भ बीआरआई अन्तर्गत आइराखेको छ, हाम्रो भनाइ के हो भने यस्तो उदार शर्तका ऋणहरू त हामीले कार्यान्वयनमा ल्याउन सकेका छैनौँ भनेदेखि जुन बाइल्याटरल बीआरआई अन्तर्गतको ऋण जहाँ चाहिँ छोटो समयमा तिर्नुपर्छ, उनीहरूकै ठेकेदार आउँछ, उनीहरूकै सामग्री आउँछ, त्यो अनिखेर त्यो आयोजना आइसकेपछि त्यसको चाहिँ लागत बढाउँदै बढाउँदै लाने प्रवृत्ति चाहिँ व्यापक देखिया छ। पोखरा एयरपोर्टमा तपाईँको 4 अरब चान्चुनबाट ठेक्का लागेको त्यही 24 अर्ब पुग्यो र अरू आयोजनाहरूमा पनि त्यसलाई चाहिँ अनि अनेकौँ कारण देखाएर त्यसलाई लम्ब्याउँदै जाने र लागत बढाउँदै जाने प्रवृत्ति देखिया छ। अरू पनि बाइल्याटरल त्यो ऋणमा त्यस्तो देखिया छ। त्यसो हुनाले हामीले अहिले चाहिँ ऋण लिनु हुँदैन, बरु चिनिया सरकारबाट केही समय यता जुन चाहिँ वार्षिक रूपमा अनुदान प्रतिबद्धता आइराखेको छ त्यसको कार्यान्वयन भएको छैन। यो कोभिड पछि त नगण्य रूपमा कार्यान्वयन भएको छ। त्यसो हुनाले बरु त्यो अनुदान प्रतिबद्धता जुन चिनिया सरकारबाट अलरेडी भइसकेको छ, हामीले अनुदान देऊ अनुदान देऊ भन्नु पनि परेन, किनभने अनुदानको प्रतिबद्धता उहाँहरूले नै गरिसकेका हो। त्यो गरिसकेको प्रतिबद्धता कार्यान्वयन गरिदिनुहोस् भन्दा चाहिँ अहिले नेपालको हितमा रह्यो नि त।
तर विपक्षी दलहरूले, खास गरी वामपन्थी दल कम्युनिस्ट पार्टीहरू के भन्दैछन् भने ऋण लिन्न भनेर कंग्रेस लगायतका शक्तिहरू चाहिँ बीआरआई कार्यान्वयन गर्ने नगर्ने चाहिँ तर्फ उन्मुख भइरहेका छन् भनेर टिप्पणी गर्ने गरेका छन्।
अनि यो देशमा एमसिसीको बारेमा यत्रो लामो बहस भयो होइन। त्यो एमसिसी अन्तर्गत के लिने कुरा थियो? अनुदान लिने कुरा थियो।
अनुदान लिने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट लिने, नेपालकै संयन्त्रले त्यसको चाहिँ अनुगमन गर्ने, त्यो चाहिँ ठेका लाउने प्रक्रिया चाहिँ सबै कार्यान्वयन गर्ने हुँदा हुँदै पनि त्यत्रो यसलाई बहसको विषय बनाएको होइन। पार्लियामेन्टले चाहिँ त्यसलाई निर्णय गर्नुपर्ने स्थिति पुगेको होइन। त्यो अनुदान थियो, ऋण थिएन।
तर त्यसमा त नेपाल सरकारको पनि त स्टेक त छ नि, त्यसमा त नेपाल सरकारको पनि पैसा त खर्च हुन्छ नि।
नेपाल सरकारले चाहिँ खर्च गर्ने आफ्नो ठाउँ छ, तर अमेरिकी सरकारबाट आउने त सबै अनुदान हो नि त, त्यहाँ ऋणको पार्ट त छैन नि। त्यसो हुनाले यहाँ पनि त कुनै आयोजनामा चिनिया सरकारले हामी अनुदान दिन्छौँ, नेपालले पनि केही हिस्सा राखोस् भन्यो भने हामी राख्न तयार छँदैछौँ। त्यसो हुनाले अनुदान त जुन चिनिया सरकारले बोलेको छ, बोलेको कुरा कार्यान्वयन गरौँ भन्दाखेरि चाहिँ यो खाले यसमा चाहिँ अन्यल हुनुपर्ने के कारण छ र?
तर भू राजनीतिको दबाब र चापले चाहिँ बीआरआई नेपालमा निकै विवादित हुने, एमसीसी जस्तै हुने खतरा चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न डाक्टर साहब तपाईँ?
अब यही म बुझिराखेको छैन। एमसीसी जस्तै सहयोग चीनले, भारतले या अरू कुनै देशले गरिदियोस्, हामीले आँखा चिम्लेर गर्दै हुन्छ। त्यही शर्त, त्यही चाहिँ भाषा सबै जस्ताको तस्तै चीन सरकारले या भारत सरकारले गर्न तयार छ भनेदेखि हामीले कुनै दायाँ बायाँ नसोचिकन गर्दै हुन्छ, त्यस्तै गरिदिउँ नि त।
तर एमसीसी जस्तै मोडालिटी त बीआरआईको हकमा त सम्भव छैन नि फेरि।
कस्तो कुरा गर्नु त यहाँ हामीले के बुझिरहेको छैनौँ भनेदेखि हामीले लिने सहयोग हाम्रो आवश्यकता लिने अनुसार लिने हो कि अरूको दृष्टिकोण अनुसार लिने हो। यही मैले यो हाम्रो देशमा जुन चाहिँ बहस चलिरहेछ, यो बहस नबुझेको के हो भने कुनै देशको कुरा आयो भने चाहिँ त्यसमा अनुदान सहयोग या चाहिँ बिना शर्त सहयोग आउँदाखेरि पनि किन लिएको हो, यसमा चाहिँ के छ, यसको चाहिँ सामरिक कारणले दिएको, कुन आशयले किन चाहिँ अनुदान दिँदैछ भनेर हामी प्रश्न गर्छौँ। अब यहाँ आएर चाहिँ हामीले चाहिँ किन ऋण नलिने भनेर हामी बहस गर्दैछौँ। हामीले के बुझ्नु पर्यो भने ऋणको भार बढिराखेको छ, सहुलियतपूर्ण ऋण नै खर्च हामीले गर्न सकेका छैन, त्यसको खर्च गर्ने क्षमता बढाउँ, प्रोजेक्ट आयोजनाहरू यथेष्ट अध्ययन गरेर त्यसको रिटर्न कति छ, प्रतिफल कति आउँछ, त्यसको चाहिँ यथेष्ट अध्ययन गरेर कार्यान्वयन गरौँ भन्ने कुरा चाहिँ नराम्रो कुरा हो। हरेक देशले आफ्नो दृष्टिकोण, आफ्नो आवश्यकता, आफ्नो राष्ट्रिय स्वार्थ अनुसार कुनै प्रस्तावहरू पेश गर्छ, त्यो उनीहरूको कोणबाट उनीहरूको लागि स्वाभाविक लाग्छ।
तर हामीका सबैभन्दा चिन्ताको विषय भनेको हाम्रो राष्ट्रिय सामर्थ्य त्यो छ कि हाम्रो राष्ट्रिय हितका लागि हुने गरेर यस्ता परियोजनाहरू कार्यान्वयनमा जान्छन् अथवा सम्झौता हुन्छ भन्ने ग्यारेन्टी नेपालको राजनीतिक नेतृत्वले दिन सक्छ डाक्टर साहब?
हामी जहिले पनि के आफूमाथि विश्वास नगर्ने, हामी गम्भीर नहुने, हचुवाका भरमा हामी चाहिँ समझदारी गर्ने। मैले त त्यस बेलामा 6 महिना लगाएर धेरै प्रावधान परिवर्तन गरेर त्यहाँ चाहिँ फ्री ट्रेडका कुरा, करेन्सी युजका कुरा, अनेक कुराहरू थिए। यी कुरा अहिले हाम्रो चाहिँ हितमा छैन भनेर चाहिँ हटाएर समझदारी गरेँ। अहिले पनि मैले सुनिराखेको छु, धेरै लामो कन्टेन्ट सहित यो अहिले चाहिँ कार्यान्वयन पत्र चाहिँ चिनिया सरकारको तर्फबाट आएको छ। त्यसमा चाहिँ धेरै सुरक्षादेखि लिएर धेरै पक्ष र पहलु छ। अब अवश्य पनि परराष्ट्र मन्त्रालयले सम्बन्धित निकायले त्यसलाई चाहिँ यथेष्ट अध्ययन गरेर चाहिँ के चाहिँ स्वीकार गर्ने, के स्वीकार नगर्ने, के देशको हितमा छ, के हितमा छैन भन्ने अध्ययन गरिराखेका होला, गर्नु पनि पर्छ। तर मेरो भनाइ के हो भने अहिले यो विषय जुन अनुदान र ऋणमा भनेर बाहिर सार्वजनिक भएको छ, तीभन्दा अरू पनि यस विषयमा कन्टेन्टहरू, त्यसमा चाहिँ जुन भाषाहरू छन् ती भाषाहरूको विषयमा पनि गम्भीर हुनुपर्छ।
त्यो भनेको डाक्टर साहब, कंग्रेस र एमाले बनाएको 4 सदस्यीय कार्यदलमा जुन खालको छलफल हुनेछ र त्यसले दिने सुझावका आधारमा अघि बढ्ने भन्ने निष्कर्ष हो तपाईँहरूको?
अवश्य पनि यो संयुक्त सरकार भएको हुनाले पार्टीको दृष्टिकोण पनि त्यसमा, जस्तो हाम्रो पार्टीले त पासै गरेको छ, दृष्टिकोण चाहिँ रिफ्लेक्ट हुनुपर्छ, प्रतिबिम्बित हुनुपर्छ भन्ने हो। त्यसलाई समेत मध्यनजर राखेर सरकारी निकाय, सम्बन्धित निकायहरूले त्यो दस्तावेजको बारेमा चाहिँ अन्तिम टुङ्गोमा पुग्नुपर्छ देश र देश हितमा भन्ने मलाई लाग्छ। र परराष्ट्र नीति सञ्चालन गर्ने भनेको कुरा जहिले पनि जुनसुकै देशले पनि आफ्नो हितलाई प्रमोट गर्न, आफ्नो स्वार्थलाई प्रमोट गर्न गर्छ। त्यसमा हामीले कुन देशसँग गरिरहेछौँ भन्ने महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरा के हो भने त्यो हाम्रो हितमा छ कि छैन भन्ने कुरामा हामीले गम्भीर हुनुपर्छ। यो चीनको विषयमा मात्रै होइन, भारतको विषयमा हरेक देशसँग गर्ने समझदारी कार्यान्वयन अथवा जे विषय मुद्दा उठेको छ त्यसमा हाम्रो गम्भीरता बढ्नुपर्छ। कतिपय अवस्थामा हामीले क्याजुअली लिन्छौँ, उनीहरूले के भन्लान्, फेरि चाहिँ के ठान्लान्, रिसाउलान् भनेर भन्ने जसरी हामी हचुवाको भरमा राजनीतिक नेतृत्व पनि कतिपय अवस्थामा प्रस्तुत हुने गरेको छ। त्यो किसिमको काम हामीले गर्नु हुँदैन। हाम्रो जिम्मेवारी हाम्रो देशको स्वार्थ र आवश्यकताको प्रतिरक्षा गर्ने हो, त्यसलाई चाहिँ सम्वर्धन गर्ने हो, प्रवर्धन गर्ने हो। उनीहरूले पनि त्यही किसिमले आफ्नो देशको लागि गर्छन्। त्यो गर्दाखेरि जहाँनिर दुई देशको स्वार्थ र इन्ट्रेस्ट चाहिँ म्याच गर्छ, हामीलाई पनि लाग्छ यसले हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई हनन गर्दैन, प्रमोटै गर्छ भन्ने लाग्छ। उनीहरूलाई पनि यसबाट हामीलाई हानि छैन भन्ने लाग्छ। त्यो बिन्दुमा आएर समझदारी हुने हो।
त्यो तपाईँले भन्नुभएको जस्तो त्यो खालको बिन्दुमा आउनका लागि चीन सरकारले बीआरआई कार्यान्वयनका लागि जुन योजना प्रस्ताव गरेको छ त्यसमा संशोधन भएर अगाडि बढ्न सक्ने अवस्था चाहिँ बनेको हो कि होइन?
संशोधन त हुनैपर्छ। जुन कुरा हाम्रो देशमा, हाम्रो देशको चाहिँ आवश्यकता र स्वार्थमा छैन, ती कुरा उहाँहरूलाई सुस्पष्ट ढङ्गबाट भन्नुपर्छ। जसरी मैले त्यस बेला भनेको थिएँ, पछि उहाँहरूले भन्नुभयो तपाईँले धेरै मिहिनेत गर्नुभएछ भन्नुभयो। अवश्य पनि हाम्रो आफ्नो देशको स्वार्थलाई प्रमोट गर्नको लागि त्यो गर्नुपर्छ र यी कुराहरू यो कारणले हामी चाहिँ सक्दैनौँ। यसरी गर्ने भयो भने हामी तयार छौँ भन्नुपर्छ। बीआरआई फ्रेमवर्क अन्तर्गत समझदारी गर्ने हुँदैन नेपाली काङ्ग्रेसले भनेको छैन। हामीले के भनेका छौँ भने त्यो फ्रेमवर्क कार्यान्वयन समझदारी गर्दाखेरि हाम्रो राष्ट्रिय हित अनुकूल हुनुपर्छ र अहिले राष्ट्रिय हित को कुरा गर्दा, स्वार्थको कुरा गर्दा अहिले ऋण जसरी चाहिँ आउने गरेको छ, जुन खाले स्थिति छ त्यसलाई मध्यनजर गर्दाखेरि र धेरै अहिले अनुदान नै कमिटमेन्ट चिनिया सरकारले गरेको नै कार्यान्वयन नभएको अवस्थामा अहिले हामीले यो अनुदान लिने, अहिले बीआरआई अन्तर्गत अनुदान लिने, ऋण लिने, ऋण चाहिँ नलिने कुरा गर्नुपर्छ। र अन्य जुन त्यहाँ भाषा त्यसमा प्रस्तावमा भाषा आएको छ भनेर हामीले सुनेका छौँ, त्यो हामीले कुनै ब्लक या कुनै उसमा टिल्ट गरेको आशय देखिने भाषाहरू चाहिँ त्यहाँ रहनु हुँदैन।
त्यो फ्रेमवर्कमा संशोधन गर्ने भनेको सन् 2017मा तपाईँले हस्ताक्षर गर्नुभएको सम्झौतामाथि प्रिभेल हुने खालको हुन्छ कि के हुन्छ? यसमा केही बताउन सक्ने अवस्था हो कि होइन?
मैले समझदारी गरेको छु, त्यहाँ चाहिँ ऋण लिनुपर्छ भनेर भनेको छैन, होइन। त्यहाँ तिनवटा कुरा भनेको छ, मैले अघि पनि भने, एउटा प्राविधिक सहयोग, अर्को कनेक्टिभिटी, यो द्विपक्षीय चाहिँ बाटो लगायतका विभिन्न कनेक्टिभिटीलाई बढाउने, र तेस्रो चाहिँ नेपालमा लगानी ल्याउने।
हजुर
लगानी ल्याउने कुरामा कुनै समस्या भएन। उहाँहरूले यहाँ चाहिँ जस्तो औद्योगिक क्षेत्रमा त्यसको लागि छुट्टै क्षेत्र पनि प्रस्ताव गरिएको छ, त्यहाँ उहाँहरूले चाहिँ फ्याक्ट्री लगाए भयो, विभिन्न खाले निजी या सरकारी क्षेत्रबाट लगानी गरेर प्रतिफल लिएर जाने कुरामा कुनै हाम्रो आपत्ति छैन। जसरी अरू देशबाट हामी लगानी भित्राउन तयार छौँ, उहाँहरूबाट पनि लगानी यहाँ लगानी गरे भयो, त्यो चाहिँ बीआरआई अन्तर्गतै हुन सकिहाल्छ। प्राविधिक सहयोग जुन अनुदान अन्तर्गत विभिन्न खाले प्राविधिक सहयोग एक्सचेन्जेस गर्न सकिन्छ दोस्रो। तेस्रो कनेक्टिभिटीको हकमा निजी क्षेत्रले अहिले बाटो बनाउँछु यो बनाउँछु भनेर आउँदैन, होइन।
हजुर,
त्यो अवस्थामा अनि सरकारी सहयोग लिने कुरा आयो। सरकारी सहयोग लिने कुरा हुँदा हाम्रो भनाइ के छ भने अहिले चाहिँ ऋणको सट्टा अनुदान दिनुहोस्, अनुदान कार्यान्वयन गर्नुहोस्। तपाईँहरूले नै बोलेको कुरा राष्ट्रपति सी नेपालमा आउँदा दिन्छु भनेको कुरा, वार्षिक रूपमा चिनिया सरकारले नेपाललाई अनुदान सहयोग गर्छु भनेको कुरा जुन कार्यान्वयनमा आएको छैन त्यसलाई कार्यान्वयन गरिदियो। यही छहरे टोखा टनेलको कुरा उहाँहरूले प्राविधिक अध्ययन प्रारम्भिक गर्नुभएको छ, त्यसलाई चाहिँ अनुदान कार्यान्वयन गरिदियो। त्यस्तै गरेर चाहिँ चिनबाट नेपाल जोड्ने विभिन्न बाटो छन्, नाकाहरू छन्, त्यसलाई चाहिँ स्तर उन्नति गरिदियो, जुन चाहिँ उहाँहरूले बोलेको अनुदान सहयोगको पुरा प्रयोग कार्यान्वयन गर्यो भने नै यी सम्पूर्ण आयोजनाहरू चाहिँ कार्यान्वयन गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अब पोखरा एयरपोर्टमा उहाँले चाहिँ ऋण 4-5 अरबको लागतमा पनि ठेकेदारले चाहिँ 22-23 अर्ब पुऱ्याइदियो, 23-24 अर्ब पुऱ्याइदियो। अब हाम्रो सिस्टम पनि यस्तै छ।
र आशंका पनि के गरियो भने चिनिया राजदूतले चाहिँ पोखरा विमानस्थल बीआरआई अन्तर्गतकै हो भन्ने अभिव्यक्ति दिएपछि पनि त विवाद त सुरु भएको थियो नि, होइन र डाक्टर साहब?
होइन, बीआरआई सम्झौता नहुँदैमा त्यो चाहिँ ऋण सम्झौता बाइल्याटरल सम्झौता भएको हो। त्यसकारण हाम्रो कोणबाट त त्यो बीआरआईको हाम्रो प्रारम्भिक समझदारी नहुँदै, एमओयु पनि नहुँदैखेरि अब त्यो चाहिँ सहयोग लिने समझदारी भएको हुनाले त्यो बीआरआई कसरी भयो भन्ने चाहिँ हाम्रो भनाइ हो। ल ठिकै छ, अहिले बीआरआईमा ल्याउने हो भने त्यसलाई अनुदानमा रूपान्तरण गर्दै भयो होइन। ल यसलाई हामीले चाहिँ
त्यो भनेको तपाईँहरूको अपेक्षा भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋण मिना चीनको तर्फबाट भइदियोस् भन्ने पनि हो।
त्यसकारण अहिले जति पनि उहाँहरूले के अरे अनुदान दिन्छु भनेर भन्नुभएको छ, त्यो अनुदान सबै कार्यान्वयन हुने हो भने यो चाहिँ छहरे टोखा टनेल बनाउन पनि पुग्छ, अब विभिन्न नाकाबाट बाटोलाई स्तर उन्नति गर्न पनि पुग्छ, पोखराको ऋणलाई अनुदानमा रूपान्तरण गर्न पनि पुग्छ।
हजुर डाक्टर साहब, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण र बीआरआई कार्यान्वयनलाई लिएर भइरहेका बहसबारे नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो बीआरआईको विषयमा जुन खालको बहस भइरहेको छ त्यसमा एउटा कोणले चाहिँ के भन्दैछ भने बीआरआई सम्झौता सार्वजनिक नहुनु नै यसको एउटा मूल समस्या हो। तपाईँलाई पनि त्यस्तै लाग्छ?
त्यो सम्झौता सार्वजनिक गरे हुन्छ। एमओयु जुन मैले त्यस बेला गरेका थिएँ त्यो सार्वजनिक गरे हुन्छ र अहिले पनि जुन उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ त्यसका मूल कुराहरू सरकारले यस्ता विषयहरू आएको छन् र हामीले यसरी प्रस्तुत हुन चाहेका छौँ भन्दा राम्रो हुन्छ।
अब मैले तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, मैले प्रतिनिधिमूलक प्रश्नहरू राख्न चाहेँ। तपाईँबाट मैले संक्षिप्त जवाफको अपेक्षा गरेको छु। मोरङबाट भावुक सुभाषले सोध्नु भएको छ, बीआरआई परियोजना कार्यान्वयनमा देखिएको अलमल हेर्दा एउटा पक्ष चाहिँ बीआरआईको पक्षमा लागेको जस्तो, अर्को पक्ष चाहिँ एमसिसीमा लागेको जस्तो, किन हो यस्तो भनेर सोध्नु भएको छ?
होइन, त्यो बुझाइमा फरक परेको हो, त्यस्तो केही होइन। एमसिसी जस्तै सहयोग चिनिया सरकारले दिँदाखेरि आँखा चिम्लेर सम्झौता गरे हुन्छ। त्यसै हुनाले एमसिसी सहयोग अनुदान हो, अहिले हामीले ऋण लिन सक्ने अवस्था छैन। त्यसकारण चीनले पनि बीआरआई अन्तर्गत अनुदान सहयोग गरोस्, जुन उहाँहरूले गर्छु भनेर कैयौँ वर्षदेखि बोल्या कुराहरू कार्यान्वयन भएको छैन, त्यसैलाई कार्यान्वयन गर्दै हुन्छ। हामीलाई बीआरआईको शब्दसँग त्यसको फ्रेमवर्कसँग आपत्ति भन्दा पनि त्यो अन्तर्गत लिने सहयोगको स्वरूप र प्रकृतिमा हाम्रो प्रश्न हो। अहिले ऋण लिन सकिँदैन, अनुदान कार्यान्वयन होस् भन्ने हाम्रो दृष्टिकोण होस्। अरू देशहरूसँग पनि ऋणका कुरा आउँदा हामीले पुनर्विचार गर्नुपर्छ। अब ऋणका कुराहरू चाहिँ केही समयको लागि हामीले चाहिँ गर्नु हुँदैन। धेरै ठुलो ऋणको बोझमा नेपाल परिसकेका छ, त्यसको साउ ब्याज तिर्नको कठिनाइ हुँदै जान्छ हसुवाका आयोजनाहरू गर्दा भन्ने हाम्रो भनाइ हो।
हजुर। सुरेन्द्र कार्कीले धापाखेल ललितपुरबाट सोध्नु भएको छ, चर्चा के हुँदैछ भने बीआरआई सम्झौता कार्यान्वयनको लागि योजनामा चाहिँ यो पटक सहमति हुन सकेन भने यो गठबन्धन नै भत्किनेवाला छ, त्यस्तै हो डाक्टर साहब भनेर सोध्नु भएको छ।
यस्तो मलाई लाग्दैन। यो बाहिर बढी यो हावा प्रचार बाहिर चाहिँ ज्यादा भएको। अहिले प्रधानमन्त्री ओलीजी आफैले अहिले हामी ऋण लिँदैनौँ भनेर उहाँले हिजो पनि बोल्नुभयो, त्यहाँ छलफलको लागि बोलाउनु भएको थियो। म त नुवाकोटमा पहिल्यै कार्यक्रम तय भइसकेको हुनाले जान पाइनँ, मलाई पनि बोलाउनु भएको थियो सुझाव सल्लाहको लागि। उहाँले त्यही नै त्यहाँ पनि बोल्नु भएको छ।
तर कंग्रेसको अडानका कारण उहाँ पनि लचिलो बन्नु भएको त होइन, त्यस्तो सन्देश पनि त जान्छ नि फेरि।
अब होइन, देशको हितको कुरामा यसले भन्या उसले भन्या भन्ने कुरा आउँदैन। देशको कुरामा हामी सबै एकै ठाउँमा उभिनुपर्छ। देशको आवश्यकता र स्वार्थ अनुसार हामीले विदेश नीति यो देश ऊ देश नभनिकन एउटै मापदण्डका आधारमा हामीले विदेश नीति सञ्चालन गर्नुपर्छ।
हजुर डाक्टर साहब, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। उहाँसँग आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण र बीआरआई कार्यान्वयनलाई लिएर भइरहेका बहसबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।